यो कुन ठाउँ हो भनेर थाहा पाउनुभयो तपाईहरूले? जानुभएको छ भने त पक्कै थाहा पाइ नै हाल्नुभयो। हो, यो हो कोपनहेगनमा रहेको बिस्पिबिया सेमेट्री र त्यहाँभित्र रहेको साकुराको सानो एरिया। साकुरा अर्थात् जापानिज चेरी, प्रुनस सेरुलेटा, क्रिस्बिया अथवा हामीले नेपालीमा पैँयो भनेर पनि चिन्ने गर्छौँ। हेर्नुहोस् त, लहरै रोपेका रुखहरू र फुल फुलेको बेला कति आकर्षक देखिँदो रहेछ। त्यही आकर्षण हेर्न त मान्छेहरू जाँदा रहेछन् पक्कै पनि। तपाईँहरू पनि त जानुभएको होला, के को लागि जानुभयो यहाँहरूलाई पनि पक्कै थाहा होला। तर मैले यहाँ चाहिँ तपाईँहरू किन जानुभयो, मानिसहरू किन जान्छन् भन्ने कुरा भन्दा पनि हामी सधैँ गइरहने ठाउँको बारेमा केही रोचक कुराहरूको बारेमा भन्न गइरहेको छु। तपाईँहरूलाई थाहा छ, यो ठाउँ 2015सम्म यो ठाउँ छायामै रहेछ। त्यति चर्चा परिचर्चा पनि नहुँदो रहेछ। जब केही टुरिस्टहरू गएर, विशेष गरी जापानिज, कोरियन टुरिस्टहरू गएर जब फोटोहरू खिचेर सामाजिक सञ्जालहरूमा हाल्न थाले र बिस्तारै बिस्तारै यो ठाउँको चाहिँ प्रचार प्रसार हुन थालेछ। अहिले त यो ठाउँमा एक वर्षमा 1,50,000 टुरिस्टहरू जाँदा रहेछन्। त्यो पनि थाहा छ, यो कति समयसम्म फुल फुल्छ? जम्मा 3 हप्ता। 3 हप्तामा यो फुल फुलेर पनि झरिसक्छ। अझ पानी आयो, हावाहुरी आयो भने त 3 हप्ता पनि टिक्दैन। ल हेर्नुहोस् त, 3 हप्तामा कति धेरै टुरिस्ट त्यति सानो ठाउँमा। अझ रोचक कुरा त के छ भने कोपनहेगनमा स्प्रिङ सिजन अर्थात् वसन्त ऋतुमा सबैभन्दा बढी फोटो खिचिने ठाउँमा पर्छ। त्यस्तै यो स्प्रिङ सिजनमा सबैभन्दा बढी फोटो खिचिने प्लान्टमा पनि पर्छ साकुरा। कति भाग्यमानी हेर्नुहोस् त साकुरा। यो साकुरा चाहिँ यहाँ त्यस्तै 1992 अर्थात् लगभग लगभग आजभन्दा 30 वर्ष अगाडि रोपिएको रहेछ। अहिले यो बिस्पिबियामा रहेको साकुरा चाहिँ के छ त, टुरिस्टहरू तान्नलाई एकदम आकर्षणको केन्द्र बनेको छ। तपाईँहरू जानुभयो भने पनि थाहा पाइहाल्नु भएको छ, कति टुरिस्टहरू आउँछन्, सबै फोटो खिच्नमा व्यस्त हुन्छन्, सबै घुमी घुमी फुलहरूसँग रमाउँछन्, कति खुसी देखिन्छन् मानिसहरू। अझ हामी नेपालीहरूको त यो नयाँ वर्षको छेउमै पर्यो, अझ नेपालीहरू खुसी हुन्छन् त्यहाँ नयाँ वर्ष मनाउन जाँदा पनि भयो त्यही ठाउँमा। मैले चाहिँ यहाँ सबैतिरबाट, अर्थात् यो साकुरा ठुलो एरियामा छैन, त्यो सानो एरियामा भएको साकुराको सबैपट्टिबाट घुमेर भिडियो खिचेको छु। त्यो भिडियो चाहिँ यहाँहरूकै लागि चाहिँ पोस्ट गरेको छु।